Very very good morning guys. अहिले चाहिँ बिहानको 7 बज्यो। म चाहिँ बल्ल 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 उठेँ होइन। राति चाहिँ यो घर एकदम चिसो छ भन्थेँ नि मैले पहिला, एकदम चिसो थियो। अनि हिजो पनि मैले मेरो टोपी लिएको थिएन। म आज कसरी यो नाइट सर्भाइभ गरेको भन्ने मलाई मात्र थाहा छ क्या। मसँग धन्न कुसन थियो होइन, मसँग एउटा सिरानी अनि एउटा कुसन हुन्छ, कुसन माथिबाट हालेर सुतेको के। So it was a long night. त्यही भएर आज मेरो आँखा एकदम थकित देखिएछ होइन। मेरो चाहिँ त्यस्तो भयो भने थकित देखिहाल्छ कि। अनि हिजोको अन्डाको कुरा गर्ने भने हिजोको अन्डा चाहिँ पर्फेक्ट कुक भएको थियो कि। मैले भन्दै थिएँ नि, त्यो रानीले गर्दा अलिकति निल्न गाह्रो भएको होला होइन। अनि कस्तो वाक्क लागेको थियो, त्यो रानीले गर्दा होला भनेको हो रहेछ कि। किनभने हिजो मलाई त्यस्तो केही समस्या नि भएन। अनि हिजो म थाकेको पनि थिएँ, हिजो छिटो बेडमा गएँ। हिजो सुरुमा चाहिँ हिटरै लगाएको थिएँ, तर राति रात छिप्पिँदै गयो, त्यसपछि जाडो हुँदै गयो। अहिले चाहिँ मैले यहाँ चाहिँ हिटर अन गरेको छैन, बाहिर चाहिँ बाजे बज्यैको लागि चाहिँ हिटर अन गरिदिइसकेको छु। अहिले बाजे बज्यूहरू उठेर आउनुभयो भने चाहिँ बाजे बज्यैले चिसो चाहिँ हुँदैन क्या। त्यति त गर्न सक्छु नि म होइन। मैले हजुरहरूलाई हिजो भनिसकेको थिएँ कि म यहाँ सुत्नलाई मात्र आएको। अब चाहिँ अर्को स्टाफ आउने कुरा बस्छु, त्यसपछि जाने। हाफ एन आवरतिर आउँछु कि। बाहिर चाहिँ चिसो छ, घाम पनि आएको छैन जस्तो छ यहाँबाट हेर्दा त। साथी काममा आउनुभन्दा अगाडि एक कप पानी पिउँ है, तातो तातो। साथी आएपछि त घर गइहाल्नुपर्छ, मुख सुक्खा सुक्खा भयो कि। अनि एकदम जाडो छ। घरमा आएर सबभन्दा पहिला टोपी लाएँ, अनि त्यसपछि मैले एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बनाएको छु आफ्नो लागि। एकदम चिसो छ बाहिर चाहिँ, घाम ताप्नु पऱ्यो। यति बेलाको घाम भनेको भाइटामिन डी पाइन्छ नि त। अनि आज मैले काममा के प्रगति गरेँ भनेपछि मैले टप हराएँ, कता हराएँ, के गरेँ, कता राखेँ थाहा छैन। मैले बिहानभरि खोजेँ। म चाहिँ अनि सुतेर आउनुभन्दा अगाडि त्यहाँ चाहिँ बाजे बोजूहरू ब्रेकफास्ट खान लागेको थियो नि त। अनि त्यसपछि अचानक अर्को स्टाफ आएको थियो, उनीहरूलाई थाहा थिएन कि। अनि आएको त, ओ my God, तँ जाँदैछस्, I love you, नजा न होइन, नजा न, अर्कोचोटि आइज ल फेरि काम गर्नलाई भन्यो कि। अनि त पुरा सबै झुम्मेर क्या म मेरो वरिपरि, ए thank you for help, ओ यो त्यो, कति धेरै माया हो कि, कति धेरै माया। नयाँ स्टाफ त छक्क पऱ्यो कि मलाई देखेर, यति धेरै माया गरेको देखेर। अनि हिजोको खानाको तारिफ आज बिहानसम्म भयो। ओ my God, मेरो हातमा त म्याजिक छ, म्याजिक। अनि हजुरहरूलाई मेरो गाना चाहिँ कस्तो लाग्यो भनिदिनु न है। यदि हजुरहरूलाई मेरो गाना राम्रो लाग्यो भने म फेरि फेरि पनि गाइदिन रेडी छु। अब चाहिँ म मेरो ल्यापटप बनाउन जानु लागेको, किनभने मेरो ल्यापटपले एकदम दुःख दिएको छ। मैले हिजै भनिसकेँ, मेरो ल्यापटप बिग्रेको थियो नि त। अनि मैले भगवान्लाई धेरै प्रार्थना गरेँ, हे प्रभु बनाइदिनुहोस्, बनाइदिनुहोस्, मेरो ल्यापटप बनाइदिनुहोस् होइन। ल्यापटप भएन भने त केही पनि हुँदैन, सबै कुरा ल्यापटपमै हेरिन्छ, सबै कुरा ल्यापटपमै गरिन्छ नि त। तर प्रभु चाहनुहुन्छ कि यत्रो धेरै काम गरेको अलिकति पैसा खर्च गरोस् भनेर। त्यही भएर ल्यापटपको डक्टरकोमा ल्यापटपलाई देखाउन जान लागेको। होपफुली डक्टरले सस्तो थोरै पैसामा ठिक गरिदिन्छ। पैसै नलिए त कति आनन्द हुन्थ्यो नि। आज चाहिँ एन्टी इन्फ्लेमेटरी ड्रिङ्क चाहिँ बनाउने बित्तिकै पिएर तातो तातो खान पाइयो। यो डबल ट्रिपल हुन्छ नि, चिसो भएर पानी हालेर तताएर पिउनु परेन। पैसा खर्च गर्न मन लाग्दैन, झन् कता कताबाट चुइन्छ क्या, झ्याउ लाउने म त। ल अब जानुपर्छ है, ल्यापटपजीलाई बनाउनु पर्छ। ल्यापटपजी एकदम बिरामी हुनुहुन्छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली परदेशबाट म आउला। यस्तो चिसो मौसममा टोपी लाएर म एकदम दुखी छु गाइस। ल्यापटप देखाउन गएको, के भन्यो भनेपछि यसको स्क्रिन गएको हुनसक्छ, कहिलेकाहीँ यत्तिकै पनि जान्छ स्क्रिन भनेर भन्यो होइन। त्यो बनाउनलाई 600 लाग्छ होला, पहिला चाहिँ इन्सपेक्ट गर्ने भनेर भन्यो। मलाई चाहिँ कस्तो टेन्सन भयो कि, कस्तो स्ट्रेस भयो। ओ महागा, यति धेरै स्ट्रेस छ नि। स्ट्रेसमा म यहाँ वाइकाटो नि नजाउँ, पुक्लुक्क सुतौँ जस्तो भयो। मलाई स्ट्रेस भयो भने त मलाई सुत्दिनु मन लाग्छ क्या, हुन्छ नि, सबै कुरा बिर्सेर झ्याउ लाउने भनेर। यस्तो मुडै अफ भयो नि, मलाई हाँस्नु नि मन लागेन। लास्ट झ्याउ लाएर। 1 बजे काममा जानु भयो फेरि। फेरि म सुतेँ भने नि सुतेको सुतै हो नि त, अनि त्यही भएर झ्याउ लाएर मलाई चाहिँ होइन जान्छु म भनेर आएको। अन्डा बोकेर लिएर आएको छु टिफिनमा, मैले नुन हालेको छु। अब यसो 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 गरेर हल्लाउनु पर्छ, अनि त्यसपछि नुन लाग्छ होइन, अनि खानुपर्छ एक्सर्साइज गरेपछि। मलाई त्यस्तो रिस उठेको थियो कि म घरमै पहिला खाइदिन्छु अनि खाएर हिँडिदिन्छु भन्ने सोचेको थिएँ। फेरि खाने बित्तिकै हिँड्नुहुन्न भन्ने मलाई थाहा छ नि त, त्यतिको ज्ञान चाहिँ छ कि मलाई। त्यही भएर मैले चाहिँ बोकेर आएको छु। एक राउन्ड लाउँछु अनि अन्डा खान्छु, त्यसपछि के गर्ने कसो गर्ने विचार गर्नुपर्छ। 2 घन्टामा चेक गर्न आइज भने ल्यापटप इन्सपेक्ट गर्छ अरे, इन्सपेक्ट गर्छ अरे। कता कता त मलाई यिनीहरूले पैसा खानलाई गरेको नि हुनसक्छ जस्तो लाग्छ कि, पैसा खानलाई। आज चाहिँ म जहिले म उतापट्टिबाट जान्थेँ, आज चाहिँ यहाँ गेट टूबाट जान लागेको वाइकाटो युनिभर्सिटी, किनभने मेरो एउटा चिज मात्र हुने भए पो अँ हो भन्नु। मेरो गाडीको चाबीको ब्याट्री पनि सकेछ, त्यही हेर्नलाई यहाँ पिबी टेकतिर पनि आएँ, यसो छिर्दिउँ भनेर चाहिँ म यो गेटबाट छिरेको। मान्छेलाई पैसा कमाउन कति गाह्रो हुन्छ, खर्च हुने बेला यसरी खर्च हुन्छ कि हो मागा, के गर्ने होला। हे प्रभु, केही नभएको होस् के। म त त्यसले 580 भन्दा त म धन्नै ढलेको कि, मैले त ओ my God भनेको। मलाई यस्तो झ्याउ लाग्छ नि लास्ट, के हुन्छ नि, कस्तो दुःखदायी जिन्दगी हो कि मेरो। भगवान्ले मलाई यति धेरै दुःख पाओस् भनेर जन्म दिएको कि, जन्म त आमाले दिएको, तैपनि के लेखेछ हो मेरो भाग्यमा। निदा मात्र ठुलो भएर केही हुँदैन गाइज। म जस्तो अनलकी मान्छे कोही पनि छैन। ल अब हिँड्नुपर्छ। पिबिटेकमा ब्याट्री पाइएन। मेरो दिन आज एकदम ध्वस्तै जान्छ जस्तो छ। म एकदम बोर भएँ। ओ my God, यस्तो झ्याउ लाग्छ नि, यस्तो फ्रस्ट्रेटेड फिल भयो नि। यसरी मान्छेलाई, एउटा मान्छेलाई समातेर यसरी हानिदिनु मन लाग्छ मलाई। तर सोचे जस्तो केही पनि हुँदैन, त्यही भएर यो अन्डा हल्लाउँदैछु। Look at Musa. Hello, Musa. Oh my God, we are scaring her. आज चाहिँ वाइकाटो खाली खाली छ, बिहान भएर होला। अन्डा चाहिँ सेक गर्दा गर्दै धुजा धुजा परेछ। अन्डा खाम है त गाइस। स्मृति आज एकदम धेरै दुखी छ। दुखी भई भई अन्डा खाँदैछु। अन्डा पनि धेरै पाकेछ आज चाहिँ।
हाल भयो जिन्दगी। आज त मलाई केही बोल्न नि मन लागेन। मलाई चाहिँ झ्याउ लाग्यो, अब म घर गएर खान्छु। आज एकदम झ्याउ लाउने दिन हुनेवाला छ। Let's go home. आज हाम्रो घरमा रातो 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 गाडी। घरमा आएर बसौँ भने पनि घाम पनि लागेको छैन, जाडो छ। बहिनीलाई टेन्सन चाहिँ दिदी घामले डढ्छ कि भन्ने छ। दिदीलाई चाहिँ घाममा कति बेला बसौँ, यस्तो जाडो छ भन्ने हुन्छ। अनि म बसेँ आफ्नै झारमा। यो पछाडिको बोतल कुन चाहिँले हुर्याएर फालेको, कसैले नि उठाएको छैन, मैले नि उठाइदिएको छैन। म किन उठाउने र? बोतल उठाउनलाई आउनु गर म। आज चाहिँ वाइकातो युनिभर्सिटी एक राउन्ड चाहिँ लगाइयो, तर मजा आएन। यस्तो उदास भई भई, यस्तो दुखी भई भई राउन्ड लगाएँ नि मैले। दुईवटा अन्डा पो। मलाई चाहिँ खासमा आज फ्राइड एग खान मन लागेको थियो होइन। स्ट्रेसले गर्दा मैले बिर्सेँ कि, बिर्सेर पकाएको अन्डा खाँदैछु। आज त मलाई अन्डा मिठो लाग्छ, नुन हालेर सेट गरेर होला नि मिठो भएको है। म बोलेको सुनेछ कि सुने छैन थाहा छैन होइन, आफै यसो हुँदा गरे जस्तो भइरहेछ। मलाई भित्र मनैबाट खुलेर बोल्न मन लागेन क्या। भन्दा भन्दै तिनवटा अन्डा पनि भइयो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ, के भइरहेछ, यसो कमेन्ट छोडिदिनु न। म आज एकदम दुखी छु होइन, यस्तो मुड अफ भयो बेला होइन, आफ्नो मन मार्न चाहेन मैले, त्यही भएर मैले चाहिँ दुईवटा अन्डा बनाएको छु। तिनवटा बोइल एग खाइसकेँ, अब म यो दुईवटा फ्राई एग पनि खान्छु क्या, किनभने मलाई एकदम धेरै अन्डा खानु मन थियो फ्राई गरेर। अनि यो अन्डामा चाहिँ सल्ट एन्ड पेपर मात्र हालेको छ। म यत्तिकै नै डाउन छु, म यत्तिकै नै अपसेट छु, झन् खान मन लागेको चिज पनि खाएन भने त म झन् त्यो हुन्छु नि त। सायद यहीलाई स्ट्रेस इटिङ भन्छ होला क्या। नत्र हिजोसम्म दुईवटा अन्डा तिनवटा अन्डाले पुगेको थियो नि त, आज एकैचोटि पाँचवटा अन्डा खाँदैछु। रनी रनी छ, हेर्न सक्नुहुन्छ तपाईँले, यो रनी रनी छ, यताबाट गइसक्यो, यताबाट बग्दैछ, त्यही भएर यसरी खानुपर्छ है। कस्तो मजा आयो। फ्राइड एग भनेको फ्राइड एगै हुन्छ कि। अब यसको पालो म चाहिँ अब चाहिँ के गर्छु भनेपछि यसलाई भनेपछि म यसरी साइड साइडबाट सेतो सेतो खान्छु पहिला।
अब अन्डाको रानीको पालो। यसलाई चाहिँ मुखमै लर होइन, सबै मुखमै फुटाउने क्या भनेको त फुटिसक्यो त। मुखमा रानी ब्लास्ट हुँदा त दामी मजा आउँछ। अन्डा भ्याइयो, मेरो फ्राई एग भ्याइयो। अहिले चाहिँ मेरो मुड अलिकति हुन्छ नि, यस्तो अफ थियो नि त, अब अलिकति यस्तो हुँदैछ बिस्तारै बिस्तारै। हेरौँ अब दिउँसभरि कस्तो हुन्छ, के हुन्छ। सबभन्दा पहिला त्यो ल्यापटपको डक्टरले के भन्छ, त्यही अनुसार मुड चाहिँ अब यसरी फ्लक्चुएट हुन्छ। घाम यहाँ बसेको घामै गयो यहाँ। हे प्रभु, के गर्ने होला। ल, भेट्छु म तपाईँहरूलाई। म चाहिँ कामको लागि रेडी भइसकेँ। यहाँ मेरो टोपी, गाउन लिएको छु होइन। अनि एउटा ब्याड न्युज के भनेपछि मेरो ल्यापटप बनाउन, मेरो म्याकबुक बनाउनलाई चाहिँ $600 लाग्ने रे। मलाई यस्तो हार्ट एट्याक आउला जस्तो भयो। मेरो मुड यस्तो डाउन छ नि। Shit. बनाउँछु कि बनाउँदिनँ थाहा छैन, के गर्छु के गर्दिनँ थाहा छैन। अब चाहिँ काममा जानुपर्छ। मेरो चाहिँ डेन्जर टाउको दुखिरहेको छ कि स्ट्रेसले हो कि के हो थाहा छैन होइन, सबै धेरै भयो कि के भयो थाहा छैन। कफी पिउन लागेको, सबभन्दा सुरुमा एक कप तातो पानी पिएँ, अहिले कफी पिउँदैछु। अहिले चाहिँ 2 बजे गरेको चाहिँ केही पनि छैन है, यत्तिकै बसिरहेको छु। दुःखमाथि दुःख, हेर्नु मेरो आँखा शून्य हो क्या, खै कुनि के भएको, आँखा खोल्न गाह्रो भएछ। अस्ति नै यस्तै भएको थियो है। म त दुःखै पाउन जन्मे रहेछु कि, हेर्नु न। ओ मागा, यो आँखा एलर्जी हो कि के हो, अचानक के मलाई कस्तो निन्द्रा लाग्यो जस्तो, थकाइ लाग्यो जस्तो नि भएछ। अहिले चाहिँ समय भनेको 7:30 भयो होइन। मेरो आजको दिन यस्तो ध्वस्तै, यस्तो खत्तम छ नि, यस्तो स्ट्रेसफुल छ, यस्तो मेरो आज मुड पनि ठिक छैन, टाउको पनि ठिक छैन। अनि हेर्नु आँखा अझै पनि सन्चो भएको छैन, आँखा पनि यस्तो भएछ। कति धेरै सबै कुरा एकैचोटि आयो। अनि मलाई त कस्तो हुन्छ नि, कस्तो गाह्रो भयो क्या, कस्तो गाह्रो भयो होइन। आफूले आफूलाई होइन, यस्तो गाह्रो भयो बेला त केही राम्रो केही मिठो खाऊँ न भन्ने भयो क्या मलाई चाहिँ होइन। त्यही भएर मैले चाहिँ चटपटे बनाएँ, चटपटे खान लागेको। अब मेरो मेन्टल स्थिति नै ठिक छैन, सायद यहीलाई नै स्ट्रेस इटिङ भन्छ कि के भन्छ थाहा छैन होइन। मैले चाहिँ ट्वाक्क पिरो अमिलो बनाएको छु चटपट, अब यही खान्छु म। मेन्टल स्थिति ठिक भए पो अनि त्यसपछि बडीले पनि त्यही अनुसार काम गर्छ। अब मैले यो चटपट खाएपछि मेबी त्यो पिरोले हुन्छ नि, अनि दिमाग ठिक हुन्छ कि, अनि बल्ल म ठाउँमा आउँछु। तपाईँहरू चिन्ता नगर्नु, मलाई जति रिस उठ्यो पनि, जति इरिटेट लागे पनि मैले आफ्नो रिस बाजे बोजूलाई पोखेन, म कहिले पोख्नेवाला पनि छैन। बाजे बोजूहरूलाई राम्रै खाना बनाएर दिएँ, आफ्नो काम सकाएँ। अब चाहिँ म चटपट इन्जोय गर्छु होइन। होपफुली यो चटपट खाएर मेरो मुड ठिक हुन्छ। अनि म तपाईँहरूलाई भोलि भेट्छु, भोलि अलिकति बेटर मुडमा हुन ट्राई गर्छु है। ट्राई गर्छु भनेर के गर्ने, यो अनुहारमै देखिन्छ। ल है त, म अब चटपट इन्जोय गर्छु। तपाईँहरूलाई भोलि भेट्छु, बाई।